गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। अहिले चाहिँ बिहानको 9:06 भइसकेको छ गाइज होइन। अनि म पनि एकदम फ्रेस फ्रेस भइसकेको छु। म त बिहानै उठेर होइन, लाइक मलाई त होइन गाइज त्यो निन्द्रै लाग्दैन भने कि म कति कति घन्टा सुत्छु रे माया म? माया?
गाइस अलिक सम्झाइदिनु है, कमेन्ट गर्नु त कमेन्ट गर्नु, अलिक अलिक धेरै सुत्नुपर्छ भनेर, नत्र हार्ट एट्याक आउँछ भनेर पनि भनिदिनु होला। सुत्नै हुन्न उहाँ महाराजजी। अनि मेरो राति राति मेरो गाली नखाइकन उहाँको निन्द्रै लाग्दैन।
बेलुका सुत्दा मेरो त बेलुका सुत्दाखेरि पनि होइन 12 12:30 कहिले 1 बजिदिन्छ। अनि बिहान पनि 6 बजे नै खोलिदिन्छ क्या, 6 बजे खोलिदिन्छ। तर आज फोहोर फाल्न उठेको थिएँ, फोहोर फाल्न उठेपछि म खास नसुत्ने मान्छे हो। दिपाले त्यहाँ उठेर उठे सुतिहाल्यो त्यहाँ भनेर बिहान नै उठ्ने बित्तिकै कराइहाल्यो अनि फेरि सुत्थेँ होइन। अनि
माथि फेरि कहाँबाट उठेको छु, सुत खुर्कन भनेर फर्काइदिएको छ।
नत्र भने गाइस मलाई नर्मली 6 घन्टा सुत्यो भने पुग्छ जस्तो लाग्छ होइन। खोइ त्यो निन्द्रै लाग्दैन भने क्या गाइस, खोइ त्यो मेरो त्यो एज नै त्यस्तै हो कि त्यो खोइ के हो के हो होइन, दिमागमा पनि होइन खालि एउटै कुराहरू खेलाइ खेलाइ होइन। सुत्छु नसुत्ने होइन गाइज होइन, कहिलेकाहीँ 7 घन्टा पनि सुत्छु होइन। अनि तर नर्मल्ली चाहिँ मलाई 6 देखि 7 घन्टा भयो भने चाहिँ मलाई इनफ हुन्छ जस्तो चाहिँ लाग्छ। अनि त्यही हो। अनि म चाहिँ फ्रेस भइसकेको छु। एउटा सामान चाहिँ हाम्रो आइसकेको छ, अनि अरू सामान चाहिँ अहिले हाम्रो अमुलले लिन जान्छ होइन। स्किन त मा तल ल टल्किन्छ हौ मेरो त। के कसो दिदी, तपाईँलाई पनि टल्काइदिउँ तल तल ल ल।
तिमी मान्छे टर्केछु।
अहिले चाहिँ हामी खाना खाँदैछौँ है।
हातै गर्नु।
छिराइदिउँ।
सामान पुग्यो कि नै मेरो?
आज चाहिँ रेगाको बाइक सर्भिसिङमा छोडिदिनु पऱ्यो गाइज होइन। खै प्रेम दाई कहाँ हुनुहुन्छ? कहाँ? ए ल, अब रेगाको बाइक आज सर्भिसिङमा हुन्छ, अनि मेरो बाइक अलिक दिनमा गर्नुपर्ने हुन्छ चट्ट लगाएर। अनि म चाहिँ माथिबाट हिँड्दै आइरहेको थिएँ कि, अनि दिपालाई चाहिँ
अब हिँड्दै आउँछ यहाँसम्म।
एक्लै
त्यति हिँड्दै किन आइस् भनेको क्या?
ठ्याक्क काम आयो क्या त्यो भएर। अनि माया विष्णुले बाइक किन्यो।
विष्णुको लागि बाइक किन्दैछौँ कि त्यही भएर।
ऊ
मजाले थाहा छैन।
के छ साली,
डुब त तिम्रो फेभरेट होइन? कस्तो अप्ठ्यारो यसको त स्ट्यान्ड लाउन पनि है।
सामान आइसक्यो? अम्मुको त आएकै छैन। के हो माया, अनि अम्मुको सामान नआएर न यत्रो?
के छिटो गर न, यहाँ ढिलो भइसक्यो। स्टाफलाई लाउने म त आज सबजनाले ढिलो गरेको कि त्यही भएर मेरो दिमाग खत्या।
आम्मामामामा,
ओहो
खाना खाने त ढिलो गर्ने त तिमी हो त मेन त।
त्यही भने मात्रै
म त अनि यहाँ आएर प्याक गर्ने त हो नि, यहाँ आएर तिमीहरू स्टाफलाई लाउने त तिमीहरू हो नि त। मलाई अब ऊ नगर न, जताबाट पनि मलाई नि नथोपरेसम्म त चित्तै बुझ्दैन होइन।
आम्मामा, होइन के साह्रो जोस हो आज, अलिकति भात बेसी खाएछ आज त। आम्मामामा,
भात बेसी खाएको छैन नि त, आज कम खाएको छु नि भाइ।
एनर्जी उयो आएको छ।
प्रोटिन धेरै भए जस्तो छ हौ मेरो मायाले आज। हो माया,
चस्मा लगाएर धेरै हिरोज नसम्झ नि भाइ।
म त हिरै हो नि त, अनि तिमी पो गुन्डा हो त।
भिलेनवाला रोल खेल्ने हो।
लगाइ अहिले चाहिँ गोदाम पुगिसकेको छौँ हामीहरू है। लगाइ हाम्रो अम्मु पनि आइसकेको छ है सामान लिएर। फेरि हाम्रो होइन 200 प्लस जति अर्डर गयो होइन। यो एक झोला एउटा राइडर आएर लगिसक्नु भएको छ, चाहिँ यहाँ यत्रो बाँकी छ, भित्र त कति खदाएर छ होइन। अनि यता अम्मुको पनि भयो, अनि स्टिल यो लुगाहरू बाँकी छ। अब यो चाहिँ के हो माया, यो फोटोसुट गरिसक्यो हो तिमीले?
हिजो हालेको छु कि अनि एक्स्ट्रा मगाएको हो कि।
ए, हाम्रो चाहिँ अहिले सबै काम सकिसकेको छ, अनि अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ टक्क लगाएर। जे होस् आज मजा आयो रे क्या, मजा आयो। तर तपाईँ सुरुमै अलिकति त्यो भएको नभएको चाहिँ अझ मजा आउँथ्यो कि।
सुरुमै अलिकति सुरुमै नभए भए त जे होस् आज
जे होस् आज 50।
मजाले अहिले दिउँसो हान्छु त मैले फेरि म त चक्काउनमा त माहिर छु त।
हामीहरूलाई चाहिँ बुढाबुढी यसरी हिँड्न मन लाग्छ होइन, भाइहरूलाई बाइकमा पठाइदिने कि कसो हो।
हिजो होस्।
तर मेरो माया आज कस्तो नसुहाउने लुगा लगाएर हिँडेछ आज।
किन
तल होर्ल्याङ होर्ल्याङ पुरैमा टेक्वान्डो जस्तो।
यस्तै मनपर्छ त?
अनि हामी चाहिँ सर र बुढाबुढी हिँड्न मजा आउँछ है माया? मजा आउँछ माया हिँड्न? हाम्रो दिन त यस्तो मजाले जान्छ नि गाइज होइन। अघि भर्खर खाना खाँदैछु भनेर भ्लग गरेको थिएँ गाइज होइन, त्यति बेला ओहो ओ हेलो सर, कहाँबाट छिर्छ हौ यो मान्छे त?
यहाँ आउनु न, सँगै बसेर खाने के।
भ्लग बनाउनु सजिलो हुन्छ भनेर हो के?
सँगै बसेर नै खाने हो।
ए बुढो बुढी के भयो भन्दै हुनुहुन्थ्यो नानीले। ए बुढी चाहिँदैन, बुढी चाहिँदैन।
अनि कहिलेको कुरा गर्नुहुन्छ हौ दिदीले, म त यो थाहा नै भएन।
हिजोको कुरो मलाई त्यही पो याद आयो।
अनि के अरे अहिले 2 बजिसकेको छ गाइज होइन। फेरि अब हाम्रो यसरी फ्रुट्स खाने टाइम भइसकेको छ, चट्ट लगाएर है।
छुट्टै काटिदिनु ल उसलाई।
कसलाई
यहाँ एउटा लिमिटको डाइट अड्कलेको हुन्छ क्या माया, जो पाए त्यही आएर कचक कचक पार्ने होइन।
नकाट्नु, मलाई त खान त मन छैन।
कुरा नि यसरी गर्छ कि पुरा परपर पुरै ऊ हुन्छ नि, त्यो जिमवालाले गर्छ नि फलो। आमामामा
मैले फलो गरिरहेको छु नि त, कस्तो खालको कुरा गरेँ हो र?
गाइज होइन, त्यो मान्छेहरूलाई कस्तो भन्दाखेरि होइन गाइज, म चाहिँ आज होइन यस्तो धेरै खुसी छु, यस्तो धेरै खुसी छु कि होइन, त्यो लाइक हुन्छ नि मैले त्यो व्यक्त गर्नै सकिरहेको छैन क्या। कुनै टाइममा यस्तो थियो गाइज होइन, लाइक मसँग यो भएको भए म यो गर्थेँ, यो भएको भए यो गर्थेँ भन्ने लाइक त्यो कुनै टाइम यस्तो थियो क्या होइन। सो अहिले मसँग यो छ, के गरौँ के गरौँ के गरौँ भन्नेतिर दिमाग जान्छ क्या। लाइक कस्तो भन्दाखेरि त्यो हुन्छ नि लाइक एउटा प्रपर म्यानेजमेन्ट पनि चाहिन्छ क्या होइन। सो त्यो हिसाबले गर्दाखेरि होइन हुन्छ नि लाइक एकदम धेरै मेरो माइन्डमा पनि लाइक प्रेसर हेक्टिकहरू भइरहेको हुन्छ क्या गाइज होइन। अनि लाइक केही कुराहरू पनि आफूले हुन्छ नि लाइक पाउनलाई चाहिँ एकदम धेरै मेहनत चाहिँ गर्नुपर्ने हुन्छ होइन, टक्क लगाएर। अनि के कसो माया, अनि जुन मेरो मायाले पनि मेहनत गरिरहेको छ, मैले गरिरहेको छु, मेरो बायाले गरिरहेको छन् होइन।
यस माया, तर मैले यत्रो धेरै मिहिनेत पनि तिमीहरूको साथले गर्दा गरेँ भने एक्लै त कहाँ सक्छु त नि म यसरी
तिमी भएर पनि हामीलाई धेरै धेरै शक्ति आएको नि त होइन गाइज।
त्यो पनि हो।
अनि सो लाइक एउटा एज हुँदो रहेछ गाइज होइन, त्यो एज भइसके पछाडि लाइक हुन्छ नि यति धेरै खुसी पनि व्यक्त गर्नै सकिँदो रहेनछ क्या होइन।
Where is my 17 Pro Max?
A 17 Pro Max मसँग गोजीमा छ, तिमीलाई दिने भनेर ल्याएको।
Give me.
अनि यो 17 Pro Maxमा लाइक यस्तो यस्तो कुराहरू होइन, अफकोर्स मेहनत गरेर नै आउँछ होइन। के कसो माया।
Thank you मेरो माया।
अनि माया रेगाले एउटा एक ठाउँ त्यो बौद्धको बिरयानी भन्ने छ, खाना जाऊँ भन्दैछ।
खाने तिमी बिरयानी?
म खाँदैन, उनीहरू खान्छ, म प्याकर जाँदैछु होइन, उतैबाट यिनीहरूले खुवाएर लिएर आउनु पऱ्यो।
ओके गर नि त।
तिमी के खान्छौ?
म त के खानु अब, मलाई साह्रो नसोध न, म डाइटमा छु अनि मलाई बिगारेको त तिमीहरूले नि हो।
मलाई त्यो ड्यासबोर्डको पठाउ ल। अनि त्यही हो गाइज होइन, टक्क लगाएर एकदम धेरै खुसी छु।
खाना बे
मेरो भाइजान खुसी भएर नाच्दै पनि छ, अझ नाङ्गै नाच्दैछ हौ। अनि अहिले चाहिँ हामी अब एक ठाउँ हाम्रो थोरै काम छ, त्यहाँ काम सकेर अनि त्यस पछाडि क्यास लिन जानु छ।
क्यास लिन जानु।
अनि त्यस पछाडि चाहिँ अनि हामी आज बौद्ध पनि जान्छौँ होइन। निधार पनि टल्केको हेर्नु त आम्मामा के साह्रो हौ उहाँको कसम यार, म त आफूदेखि आफैमा अब्सेस्ड भइरहेको छु त हौ दिन प्रतिदिन। के भएको विष्णु भाइ?
ए तपाईँको निधार टल्किन्छ।
यहाँ रेगाको बाइक पनि सर्भिस भएर आइसकेको छ होइन। अहिले त मक्खन भयो होला केटोको बाइक त। के चलाउँदा डिफ्रेन्ट फिल भएको छ कि नै?
अँ पुरै नि। अहिले त्यो ख्याट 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 आइरहेको।
कति निस्केछ हौ बिल?
अस्तिको 2200 पनि थियो नि त, 8000।
अँ 2200 भनेपछि 6000 निस्केछ आजको।
उठाउन बे
हामी चाहिँ उता काम सकेर यता अहिले बौद्ध खाजा खान आएको छौँ। अनि विष्णु भाइ नि पुग्दै होला। अहिले चाहिँ हामी दाजुभाइ छौँ चट्ट। हामी खाजा खाने ठाउँमा आइसकेको छौँ। अनि यता मेरो बाहरू छन् चट्ट। सो हाम्रो खाजा पनि आइसकेको छ, बिरयानी। ए यो त खाइ पनि सक, ए त्यहाँ निकालेर रहेछ। अनि मैले चाहिँ यहाँ ग्रिन स्यालेड मगाएको छु, म चाहिँ यो खान्छु होइन चट्ट। अहिले चाहिँ हामी खाजा खाएर अब फर्किँदैछौँ होइन, चट्ट लाएर। आज फेरि कस्तो चिसो गरेको यार गाइस आमा।
अब भोलिदेखि घाम गर्छ क्या दादा।
अँ हेर्नु त यहाँ यस्तो पुरा कसम, हामी त भित्र बसिरहेको थियो, बाहिर निस्किँदा त एक्कासी यस्तो जाडो गऱ्यो नि, चिसो क्या जाडो। ल अब घरतिर गएर भेटौँ ल गाइस। के छ मेरो बाबुहरू, ठिक छ नि? ल ल गाइस, अहिले चाहिँ हामी घर पुगिसकेको छौँ। लगाइदियो लगाइदियो, ढोका लगाइदियो, ढोका लगाइदिनुहोस् न। बेबी
ए विष्णु कति आइपुग्यो बे त्यहाँ?
खोइ, एबे एबे केटो त
कति बेला आइपुग्यो बे?
के छ मेरो माया?
ठिक छ, के छ मेरो माया?
ठिक छ मेरो माया, मेरो पनि। आजको डे बेस्ट माया। आया के के बनाउँदै मेरो मायाले खाना?
होइन, आज त बेच्नै भइहाल्यो
यहाँ हेर्नु है, हाम्रो फ्रेस फ्रेस एकदम हेल्दी हेल्दी खाना। अनि यता दिपाले यो खै के बनाउँदैछ। अनि भर्खरै चाहिँ अनि हाम्रो बहिनीहरूले कल गरेको थियो गाइज। सो हाम्रो पसलबाट चाहिँ एउटा लुगा हराएको छ होइन। सो हामीले चाहिँ सिसिटिभी चेक गर्दैछौँ, हेरौँ के हुन्छ। मेरो मायाले चाहिँ के के बनाउँदैछ, यो अन्डा पनि हालेको छ होइन। अनि ओ दिदीले त साग बनाइदिनु भएको रहेछ, साग चाहिँ खान्छु आज यार। दिपाले गाइज अहिले यस्तो मेन्टेन गरेर आएको छ होइन, तर के गर्नु घटेकै छैन।
बसेकै छैन? के बसेको छैन माया?
पेट।
अनि घट्नुलाई के दिनमा घट्छ र?
यो चाहिँ यस्तो मिठो भएको गाइज, सेम गाउँको भाइब क्या।
यो त बेसनमा प्रोटिन हुँदो रहेछ अनि हेल्प गर्दो रहेछ कि। अनि बेसनकोमा अनि अलिकति यो ओलिभ ओइल हालेर बनाएको के।
Best Maya, best season of your life. अब यति खाएर
हिँड्छौँ हामी 45 मिनट।
हिँड्न जानुपर्छ। माया। यो चाहिँ हामीले खासा खाएर आएको थियौँ होइन, त्यही पनि यो रेगाले त हेर्नु त।
ए खाना भनेको खानामा लागिहाल्यो कि आउनुले खाएको जस्तै।
अनि यहाँ चाहिँ यिनीहरू खाना खाँदैछन्। अनि के हो रस छैन? ए यहाँ चाहिँ अम्मु र रेगाले अब खाना खाँदैछन्, म चाहिँ खाँदिनँ। अघि म आएर पनि के अरे ऊ लाइक डाइटहरू पनि खाएको थिएँ नि त, पेलाएको थिएँ नि त। अनि दिपा चाहिँ यहाँ चाहिँ गाइज हेर्नु, दिपाको एउटा सबसे नराम्रो बानी है, रुम घद्रागुल त गर्ने गर्ने होइन। यहाँ हाम्रो रुममा कतिवटा चप्पल छ यहीँ देखाउँछ है, भइभरिको चप्पल के यहाँ रुममा लागिसके पछाडि बाहिर निस्किने बेला चप्पल पनि लग्ने होइन। फेरि एउटा दुईवटा तिनवटा ए अनि दुईवटा यहीँ छ, पाँचवटा छ कि ल हेर्नु ल। अब फेरि यहाँबाट निस्किन्छ होइन, फेरि यो यत्तिकै नाङ्गै खुट्टा जाने हो, अनि त्यस पछाडि यहाँ जसको भेट्छ त्यसको लगाइदिन्छ। ल यहाँ चप्पलै छैन हेर्नु ल, भइभरिको चप्पल त त्यहीँ छ कि। यो बानी चाहिँ सबसे नराम्रो हो कि, किन माया यस्तो?
तिमीले पलाप पाएर राखेको।
सुन्नु भयो नि गाइस। अहिले चाहिँ रातिको 11 बजिसकेको छ गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। अनि म चाहिँ अब बल्ल एडिट गर्दैछु। मेरो त गाइज होइन, म त आफ्नो कामप्रति यति एडिक्टेड भइसकेको छु गाइज होइन, काम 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 कति काम गर्ने गाइज। ल अब म पनि भिडियो एडिट गर्छु अनि सुत्छु गाइज होइन। अब आजको ब्लगबाट पनि बिदा लिन्छु, आइसकेको छ। आयो तपाईँहरूलाई आजको ब्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.